सरकारको बहुप्रतीक्षित योजना पूर्ण विद्युतीकरणमा ढिलासुस्ती हुँदा सल्यानका हजारौं नागरिक आज पनि अध्यारोमा छन्। टुकी, सोलार र मैनबत्तीमा बित्छ उनीहरूको रात। ठेकेदारको लापरवाही, सरकारी मौनता अनि अध्यारोमा बाँच्न बाध्य छन् जनता। सल्यान जिल्ला अझै अध्यारोमै छ।
दार्मा गाउँपालिकाको पूर्ण विद्युतीकरणको दुईवटा वडामा यो पूर्ण विद्युतीकरणले योजनामै समेटेन। बाँकी चारवटा वडामा आंशिक रूपमा जुन योजनाभित्र इस्टिमेटभित्र समेटिएको थियो, त्यो भित्रको काम अहिले 40% जति भएको हामी देख्छौँ। काम एकदमै ढिलाढाला, लथालिङ्ग र सामान पनि सुरक्षित ढङ्गले जो फालिएको अवस्था छ, त्यसले गर्दाखेरि तोकिएको समयभित्र काम हुन सकिरहेको छैन, जसका कारणले जनताहरूले आफूले पैसा तिरेर पनि बिजुली बाल्न नपाउने अहिलेको अवस्थामा, अहिलेको समयमा जुन समस्या परेको छ।
अहिले पनि टोल बस्तीमा पोल अलपत्र छन्। तार त्यसै छोडिएको छ। गाडिएका पोल बाङ्गाटिङ्गा छन्। पोल गाड्ने तथा तार तान्ने काममा खटिएका कामदारले अझै ज्याला पाएका छैनन्। आजभोलि जिल्लाका जनप्रतिनिधिहरू पूर्ण विद्युतीकरणको कामप्रति आक्रोशित छन्।
20%को लागि हामीले तपाईँको मेहनत गर्नुपर्नेछ। अलि दूर दराजका टोलहरू, अलि धेरै पोलहरू लाग्ने, अलि भूगोलका हिसाबले अलि समस्या भएको ठाउँहरूमा बत्ती बाल्नका निमित्त प्रयास गर्नुपर्नेछ। यो 80% भन्दै गर्दाखेरि पनि कति ठाउँमा पोल गाडेका, तार तानेका, ट्रान्सफर्मर नभएका सम्मको यो अभिलेख हो।
योजना सुरु भएको 21 महिना बितिसक्दा पनि काम सकिएको छैन। ठेकेदारले 60% काम सकिएको दावी गरे पनि जनता अझै उज्यालोको पर्खाइमा छन्। नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय सुर्खेत पनि योजनालाई पूरा गर्न चासो देखाइरहेको छ।
100% भन्दाखेरि हामीले अब जति थुप्रै कति 60% ठाउँहरूमा करिब करिब लाइन तयार भइसकेको छ। त्यसमा अलिकति काम गर्दाखेरि त्यहाँ ट्रान्सफर्मर राखेर बत्ती बाल्ने अवस्थामा हामी पुग्छौँ। त्यसैले गर्दै जाँदाखेरि मलाई लाग्छ ठ्याक्कै भनौँ न समयमै हामीले पूर्ण 100% नै काम नसिद्धिए पनि नियर अबाउट 90% अथवा लगभग हामी यो समापनको तर्फ पुग्छौँ त्यहाँ।
पूर्ण विद्युतीकरण कार्यमा पटक पटक ढिलाइ भएको भन्दै जिल्लाका जनप्रतिनिधिले अब ठेकेदार कम्पनीलाई पुनः म्याद थप नगर्न खबरदारी गरेका छन्। जिल्ला समन्वय समिति सल्यानको सहजीकरणमा बसेको बैठकले ठेक्का लिएको कम्पनी महाशक्ति क्रिस्टल जेबीलाई कार्तिक 29 भित्र काम सम्पन्न गर्न अन्तिम निर्देशन दिएको छ। अब उक्त म्यादभित्रै काम सक्नुपर्ने र यदि त्यो अवधिमा काम नसकिए म्याद फेरि नथप्न सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरेको छ।
त्यसको म्याद गइसकेको, पुनः फेरि म्याद 2082 कार्तिक 29 गतेसम्म भएको हुनाले त्यो समयभित्र आठवटा पालिकामा पूर्ण विद्युतीकरणको बत्तीहरूलाई बाल्ने र त्यसको प्रक्रिया त्यो पुरा गर्न नसकेपछि यो ठेकेदार कम्पनीलाई म्याद नथप्ने भन्ने हामीले निर्णय गऱ्यौँ। र साथसाथै जो सामुदायिक यो विद्युतीकरण छ यसलाई पनि बाँकी रहेको काम पुरा गर्ने र जो सर्वोच्च अदालतबाट जो फैसला भएको छ सामुदायिक यो बिजुलीको, यसको बारेमा अब प्रक्रिया अगाडि बढाउने, प्राधिकरणले अगाडि पहल गर्ने भन्ने कुराहरू निर्णय भएको छ। दार्मा गाउँपालिकाबाट यो पूर्ण विद्युतीकरणको काम सुरु गर्छौँ।
सल्यानका आठवटा स्थानीय तहहरूमा पूर्ण विद्युतीकरणको योजना अल्पत्र परेको छ भने बाँकी दुईवटा स्थानीय तहमा विद्युतीकरणको काम अघि बढ्न सकेको छैन। अहिले सल्यानी जनताको आवाज संसदसम्म पुगेको छ।
विद्युतको सहज आपूर्ति नहुँदा पालिका अस्पतालमा मेसिन थन्किएका छन्। ठेक्का सम्झौता अनुसार कामलाई तीव्रता दिई छिटो सम्पन्न गर्न, काठका पोल विस्थापित गर्न, यथाशीघ्र विद्युत सुचारू गर्न र सल्यानवासीलाई बिजुलीको सुविधा प्रदान गर्न ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र ठेकेदार कम्पनीहरूको गम्भीर ध्यानाकर्षण गराउँदछु, नत्र कानुनी प्रक्रियामा जाने चेतावनी दिन चाहन्छु।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सल्यानका अनुसार हाल जिल्लाका करिब 57% नागरिकको घरमा बत्ती बलेको छ। तर पूर्ण विद्युतीकरणको काममा ढिलासुस्ती हुँदा अझै हजारौं परिवार बत्ती बाल्नबाट वञ्चित छन्। बत्ती बाल्दै आएका नागरिक पनि पुराना र जीर्ण काठेपोलका कारण दुःख पाइरहेका छन्। धेरै खर्च, धेरै योजना र धेरै बाचा, तर अझै पनि अध्यारोमा सल्यान छ। अब के विद्युतको उज्यालो साँच्चीकै घर घरमा पुग्ला कि योजना फेरि अध्यारोमै हराउँछ, त्यो भने अझै हेर्न बाँकी छ।